खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले आफ्नो लगानीमा रङ्गशाला निर्माण गर्ने भएको छ। सो रङ्गशालाको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका प्रमुख दीप नारायण रिजालले शिलान्यास गर्नुभएको छ। एक स्तरीय तह एक व्यवस्थित पालिका स्तरीय खेल मैदान निर्माण गर्ने सरकारको नीतिलाई कार्यान्वयन गर्दै माटीकोर खेल मैदानलाई नगरपालिकाले रङ्गशालाको रूपमा विकास गर्न लागेको हो। 4 करोड 80 लाख रुपियाँको लागतमा रङ्गशाला निर्माण गर्न लागि दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका प्रमुख दीप नारायण रिजालले जानकारी दिनुभयो।
मझुवागढी नगरपालिकाको मात्र नभएर खोटाङ जिल्लाकै अत्यन्तै महत्त्वपूर्ण खेल मैदान माटीकोरे खेल मैदानलाई दिक्तेल रङ्गशालाको रूपमा विकास गर्ने उद्देश्यका साथ नगरपालिकाले 4 करोड 80 लाख बजेट विनियोजन गरेर यसको टेन्डर आह्वान गरेको छ र 4 करोड 80 लाखमा अत्यन्तै व्यवस्थित रङ्गशाला निर्माण गर्ने उद्देश्यका साथ यसको शिलान्यास गरेका हौँ।
यस्तै सोही खेल मैदानमा दिक्तेल मेयर कप तेस्रो केएफए क्लब स्तरीय फुटबल प्रतियोगिता समेत सुरु भएको छ। स्थानीय खेलाडी र क्लबको पहिचान खोटाङ एकाडेमीको अभियान भन्ने नाराका साथ सुरु भएको प्रतियोगितामा जिल्लाका 16 टिम बीच प्रतिस्पर्धा हुने आयोजक खोटाङ फुटबल एकाडेमीका अध्यक्ष नरकाजी सैजुले जानकारी दिनुभयो।
वैज्ञानिक रूपमा स्थानीय खेलाडीहरूलाई चाहिँ उत्पादन गर्ने उद्देश्यले हामी जुन ट्रेनिङ चलाइरहेको छौँ र त्यो ट्रेनिङबाट स्थानीय खेलाडीहरूको प्रस्फुटनको लागि चाहिँ हामीले बाहिरको खेलाडी कसैलाई नदिई हामी खोटाङ जिल्लाभरिका खेलाडीहरूलाई समेटेर बनाइएको छ। यसको मेन उद्देश्य भनेको खोटाङै स्थानीय खेलाडीहरू उत्पादन हो।
कोभिड लगायत अन्य समस्याका कारण जिल्लामा खेल क्षेत्र ठप्प हुँदा खेलाडीहरू गुमनाम भएको समयमा दिक्तेल मेयर कप तेस्रो केएफए क्लब स्तरीय फुटबल प्रतियोगिताले खेलाडीहरूलाई उत्साहित बनाउने र स्थानीय स्तरमा खेलाडी उत्पादन तथा खेल क्षेत्रको विकासमा समेत टेवा पुग्ने जिल्ला फुटबल सङ्घ खोटाङका अध्यक्ष ध्रुव विक्रम राईको भनाइ छ।
खोटाङ फुटबल एकाडेमीद्वारा जुन पहिलो मेयर कप हुन गइरहेको छ, भइरहेको छ, यसले सम्पूर्ण खेलाडीहरू एकदमै उत्साहित भएको छ र उनीहरू नियमित रूपमा खेल खेल्नको लागि, आफ्नो खेल कौशल प्रदर्शन गर्नको लागि चाहिँ जुन अवसर प्राप्त गरेको छ, यसले सबै खेलाडीहरूलाई चाहिँ टेवा पुगेको छ भने समग्र खोटाङ जिल्लाकै खेलकुद विकासको लागि यसले महत्त्वपूर्ण चाहिँ योगदान पुगेको छ।
सो प्रतियोगिताको विजेता सहित अन्य विभिन्न विधामा समेत पुरस्कार राखिएको आयोजकले जानकारी दिएको छ।